नानी बाबुलाई माया गर्ने त्यस्तो माया देखाएको भए सायद बाबु नानीले पनि भिनाजु बाबालाई अब आफ्नै बाबालाई त माया किन गर्थेन होला र। अनि त्यस्तो माया देखाउन सक्नु भएन भिनाजुले पनि आफ्नो छोराछोरीमाथि, श्रीमतीमाथि। अनि बाबु नानीले पनि एकदमै धेरै मम्मीलाई नै धेरै बढी माया दिने भयो बाबु नानीले पनि। अनि त्यसपछि सायद त्यस्तै मम्मीकै धेरै माया लागेर होला बाबु नानी।
मम्मी रोयो भने उनीहरू दुईजना नि सँगै रुन्थ्यो कि, सँगै रुने। मम्मी जति बेला रोयो त्यति बेला सँगै।
ठिक छ, भयो सुरु। ल आदरणीय दर्शकवृन्द, हामी आइपुगेको छौँ भरतपुर 18 शशीनगरमा। यहाँ चैत्र 21 गते 3 जना व्यक्तिको आत्महत्या भएको थियो र यही प्रसङ्गमा आजका लागि मेरो गेस्ट हुनुहुन्छ अस्मी मगर, उहाँको बहिनी हुनुहुन्छ माया मगरको, त्यसै गरी उहाँको भाउजू हुनुहुन्छ शकुन्तला मगर। उहाँहरू दुवैजनालाई मेरो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
ओके, अब तपाईँहरूको आफ्नै भाउजू अथवा तपाईँहरूको आफ्नै दिदी पनि, तपाईँको आफ्नो नन्द पनि यो आत्महत्या भएको थियो, तिनैजना एकपटक तपाईँहरूले बुझेको चाहिँ के हो? वास्तवमा के थियो उहाँको श्रीमानसँग सम्बन्ध र तपाईँहरूसँग सम्बन्ध के थियो र तपाईँहरूले बुझेको के हो? तपाईँबाट सुरु।
जुन त्यो अब घटना भयो नि, जुन त्यो घटना हुनुभन्दा पहिला 6-7 महिनै भइसकेको थियो ज्वाइँ राम्रोसँग घर नआउने। अनि त्योभन्दा पहिला चाहिँ धेरै माया गर्नुहुन्थ्यो ज्वाइँले, त्यही हो।
ओके, तपाईँले बुझेको चाहिँ के हो? कसरी भयो घटना, कसरी हुन पुग्यो?
यो आत्महत्या त तर आत्महत्या नै हो, तर त्यो भित्र चाहिँ एकदमै धेरै ठुलो रहस्य छ जस्तो लाग्छ।
रहस्य चाहिँ श्रीमतीको तर्फबाट हो कि श्रीमानको तर्फबाट?
श्रीमानकै तर्फबाट हो, श्रीमान र उसको परिवार अनि छिमेकीको कोही मान्छे छ, त्यसको कारणले चाहिँ दिदीको।
भनेपछि स्थानीय तहमा पनि स्थानीय व्यक्तिको पनि केही संलग्नता छ भन्नुहुन्छ, त्यो यकिनका साथ तपाईँहरूले भन्न सक्नु भएको छैन?
हजुर हजुर हजुर, भनेछौँ, हामीले भनेछौँ।
ओके, को व्यक्ति हो त्यो?
त्यसको नाम के हो?
खै अब
हजुर,
चुकुल अब जुन घरमा केटा पसेको थियो त्यो घरमा
त्यो चाहिँ चुकुल लगाएर पसेको चाहिँ समय अथवा चाहिँ दिन चाहिँ कहिले थियो?
यो घटना हुनु
भदौको 29 गते
भदौको 29 गते कोही व्यक्ति चाहिँ चुकुल लगाएर भित्र पस्यो।
चुकुल लाएर पसेको होइन, भित्र गफ गर्ने, भित्र पसेर गफ गर्ने बेलामा बाहिरबाट कोही एकजना आएर चुकुल लगाइदिएको थियो कि
चुकुल लाएर होइन,
ओके, भित्र अर्को व्यक्ति फेरि चुकुल लगाउने व्यक्ति अर्को।
त्यो घटना अर्को। हजुर, अनि त्यो गफ गरेको समयमा सायद उसले के सोच्यो, अब कस्तो दृष्टिले हेऱ्यो, बाहिरबाट आएर चुकुल लगाइदिएको थियो।
अब
तर चुकुल लाउने अधिकार उसको थिएन, उसको आफन्त कोही पनि होइन त्यो चुकुल लाउने मान्छे चाहिँ।
ओके, अब तपाईँको मायाजीको, तपाईँको चाहिँ दिदीको आफन्त पनि कोही पनि होइन।
होइन होइन,
होइन
त्यो व्यक्ति चाहिँ रातिको समयमा चाहिँ के गर्न पुगेको थियो त्यहाँ?
रातिको समय अब हामीले देखेको चाहिँ होइन, तर गफ गरेर बसिरहेको थियो अरे भित्र दुईजना मात्रै होइन, छोरी पनि सँगै थियो। छोरी 14 वर्षको छोरी थियो। अनि सँगै बसेर कुराकानी गर्ने बेलामा बाहिरबाट त्यो एकजना त्यो मान्छे आएर, उसको बुढाबुढी आएर बाहिरबाट ढोका लाएर चुकुल लगाइदिएर, अनि त्यसपछि पछि फेरि नरबहादुरको दाइलाई बोलाउन गएर भित्र अब हातपात समेत भएछ उनीहरूको, त्यस्तो समेत गरेछ।
भनेपछि मायाजीसँग हातपात पनि भयो।
अनि त्यसपछि हजुर, त्यसपछि उसको चरित्र अब अरूले हेर्ने दृष्टि नराम्रो भयो सायद है, समाजले देख्ने दृष्टि नराम्रो भयो र उसलाई सबैले घृणा गर्यो। अनि त्यसपछि घर परिवारबाट पनि दिदीलाई राम्रो त्यो दिएन। अनि त्यसपछि भिनाजुले राम्रोसँग दिदीको कुरै नसुनी, दिदीसँग आउँदै नआउने त्यस्तो भएपछि घरको कुरा मात्रै सुनेर भिनाजु आउँदै नआउने त्यस्तो भएपछि अहिले आएर त्यो चाहिँ त्यही कारणले आत्महत्या भएको भन्छु म चाहिँ।
अब आत्महत्या चाहिँ श्रीमानको तर्फबाट अलिकता चाहिँ सहन नसक्यो विभिन्न कुराहरू।
हजुर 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 हजुर, यदि समाजले उसलाई त्यसरी घृणा गरे पनि, त्यस्तो गरे पनि श्रीमानको माया पाएको भए आज उसले त्यस्तो गर्थेन जस्तो लाग्छ मलाई।
ओके, यो घटना चाहिँ हुनुमा चाहिँ श्रीमानको माया नपाएर
हो,
हजुर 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 हजुर,
भएको हो भन्न
एउटा त्यही कारण हो
त्यही कारण हो जस्तो।
ओके, श्रीमानलाई चाहिँ धेरै व्यक्तिहरूले चाहिँ कुरा लगाएको,
लोग्नेकै माया नपाएर। हजुर,
हजुर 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 हजुर,
विभिन्न कुरा लगाएर चाहिँ घटना घटाएको।
धेरै व्यक्तिले भन्दा नि आफ्नै घरको परिवार के, आफ्नै दाइ भाउजू, आफ्नो आमा, उता गाउँको आफ्नै दिदीबहिनीहरू, आफ्नो आफन्तले कुरा लगाउने, त त्यसलाई हेर्दै नहेर, त्यसलाई हेऱ्यो भने तँलाई म यो घरबाटै निकालिदिन्छु होइन, घरबाटै निकाल्छु भन्दा नि देउकुलबाटै हटाइदिन्छु, दाजुभाइबाट हटाइदिन्छु, हाम्रो संसारबाट राख्दिनँ भनेर दबाब दियो के आफ्नै जेठाजुले
घर परिवार हजुर, त्यो हटाइदिन्छु, दाजुभाइबाट हटाइदिन्छु, हाम्रो सन्तानबाट राख्दिनँ त्यस्तो भन्ने दबाब दियो होला। दिएपछि दिएर अनि भिनाजुले चाहिँ दिदीलाई राम्रोसँग त्यस्तो हेरेन।
उहाँलाई चाहिँ फोनमा कुराकानी गर्नुहुन्थ्यो कि हुँदैन 7 महिना पछिको जब?
दिदीले फोन बारम्बार गर्ने बेलामा भिनाजुले कहिले पनि फोन रिसिभ गर्नुहुन्थेन, जहिले पनि फोन काटेको काटै गर्नुहुन्थ्यो भिनाजुले।
त्यो 7 महिनाको बिचमा।
त्यो 7 महिनाको बिचमा चाहिँ।
यो जब भदौको 29 गते घटना घट्यो नि,
हजुर
हजुर
त्यसपछि चाहिँ सबैको रोहोबरमा चाहिँ मिलापत्र पनि भयो भनिन्छ पछि चाहिँ हो,
हजुर भयो।
हजुर हजुर हजुर।
अनि
मिलापत्र भएको त्यतिखेर त्यो घटना, त्यो चुकुल लाउने त्यो घटना भइसक्यो त्यो दिन। अनि मिलापत्र पनि गरे हो, म यसरी सम्हाल्छु घरमा, यसरी हेर्छु भनेर भिनाजुले मिलापत्र गरेर जानुभयो। त्यो जानु भएपछि चाहिँ कहिले पनि घरमा चाहिँ आउनु भएन, यहाँ चाहिँ आउनु भएन।
6 महिना 7 महिनासम्म घर फर्केर आउनु भएन।
फर्केर आउनु भएन।
हजुर,
उहाँलाई चाहिँ फर्केर नआउनुमा चाहिँ कमजोरी कसको, श्रीमतीको अथवा श्रीमानको कमजोरी हो, के भन्नु?
श्रीमानकै कमजोरी। अब दिदीले अब यहाँबाट त मिलापत्र गएर गइसकेपछि दिदीले कति घर आउनु भनेर अब फोन गर्ने बेलामा पनि भिनाजुले फोनै नउठाएपछि अनि फोनै रिसिभ नगरेपछि त श्रीमानकै गल्ती भयो, श्रीमानकै ऊ भयो नि त।
2 महिना 3 महिनासम्म त फोनै ब्ल्याक लिस्टमा राखिदियो ज्वाइँले।
ओके, 2-3 महिना ब्लक गरेर राख्यो,
हजुर,
ब्लक गरेर राखियो।
छोराछोरीसँग पनि कुरा हुँदैन थियो।
छोराछोरीसँग कुरा हुन्थ्यो, तर उसकै मायाको फोनमा होइन कि उसको दाइ भाउजूको फोनमा बोलाउन लाउने।
दाईलाई फोन गरेर दाईसँग बोलाउन खोज्थ्यो बाबु नानीलाई।
अनि बाबु नानी बोल्न जान्थेन, मेरो मम्मीलाई हेर्न आउनुहुन्न, मेरो मम्मीलाई माया गर्नुहुन्न, हामी किन बोल्न जाने माइज्यू भनेर मसँग प्रश्न गरिरहन्थ्यो नानीहरूले।
ओके, श्रीमानले त हेर्न छोडै छोडे, उहाँको चाहिँ परिवारले चाहिँ कस्तो रेस्पोन्स थियो, कसको कस्तो माया?
परिवारको झन् एकदमै ठुलो, परिवारले झन् एकदमै धेरै घृणा गर्ने दिदीलाई, परिवारकै कारणले सायद भिनाजुले त्यस्तो नगर्नु भएको दिदीलाई त्यस्तो हो भन्छु म चाहिँ।
एकदम धेरै परिवारले
ओके, यो 7 महिनापछि चाहिँ परिवारले हेर्न छोड्या हो कि त्योभन्दा अगाडि पनि त्यस्तै थियो, कस्तो हो?
त्योभन्दा अगाडि राम्रै थियो परिवारसँग।
त्योभन्दा अगाडि राम्रो थियो, ज्वाइँ आइरहनुहुन्थ्यो।
अनि 7 महिना त्यो घटना भएपछि चाहिँ अनि भिनाजुलाई त्यसरी कुरा लाउने, भिनाजु अनि टाढा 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 त्यही 7 महिनापछि त्यो घटना भएपछि अनि अहिलेसम्म त्यो यो घटना अहिलेको घटना हुन्जेलसम्म त्यस्तै भिनाजुले त्यो राम्रैसँग त्यो गर्थेन।
ओके, भनेपछि 7 महिनाको अवधिमा एकपटक पनि यहाँ खुट्टा टेकेन।
त्यो घटना हुनुभन्दा एक हप्ता अगाडि भनौँ, एक हप्ता अगाडि यहाँ आउनुभएको थियो।
एक हप्ता अगाडि हो।
अनि त्यसपछि त्यही पनि सायद आउनुहुन्थेन होला यहाँबाट। कुन दिन हो दाईहरू गएको यहाँबाट?
कुन दिन हो
भिनाजु यहाँ घरमा नआउने भइसकेपछि दिदीले भाउजू दाईहरूको सल्लाह लिएर अनि उहाँ घरबेटी आमा दाई भाउजू लिएर काठमाडौँ जानु ब्यारेक गएपछि ब्यारेक गएर अनि त्यहाँ ठुलो मान्छेसँग कुरा गर्दा भिनाजुको त्यो ब्यारेकमा कुरा गरेपछि त्यहाँको मान्छेले पनि ल पठाइदिन्छु, चैतको पहिलो हप्तामा घर पठाइदिन्छु, जसरी भए पनि पठाइदिन्छु, अनि त्यसपछि घर गएन भने फेरि पनि यहाँ आउनु होला, मलाई कुरा राख्नु होला भनेपछि त्यहाँबाट फर्केर आइसकेपछि अनि भिनाजु यहाँ चैतको 10 गतेतिर है, 10 गतेतिर आइपुग्नु भयो भिनाजु यहाँ।
त्यो? 6 महिना पहिलो हप्ता, चैतको पहिलो हप्ता।
अनि त्यतिखेर भिनाजु यहाँ आइसकेपछि 13 गते त्यसै 4-5 दिन बस्यो यहाँ। अनि त्यतिखेर बस्दा बेलामा पनि भिनाजु दिदीसँग राम्रो राम्रो त्यसरी बोलचाल अनि त्यस्तो भएन, दिदीसँग राम्रोसँग बोल्ने त्यस्तो भएन, दिदीले पकाएको खाना नखाने, अनि उसँग एउटा साथी पनि लिएर आएको थियो, एकदम गाँजा खाने चुरोट खाने है। अनि त्यसपछि त्यसरी बाहिर बाहिर हिँड्थ्यो घरमा। दिदी त अब बिहान उठेर पसल जाने, हजुर पसल जाने,
दिदी दिनभरि, नानी दिनभरि पसलमा जान्थ्यो। बाबु त्यो 4-5 दिन बस्दाखेरि पनि बाबुले त्यही दिनभरि तास खेल्न जाने, अनि बेलुका भयो रक्सी खाने।
ऊ घरमा बसेर घरको रत नमिलाउने, अब घरमा आइसकेपछि नि बाहिर हिँड्ने, अनि एकचोटि बेलुका मात्रै घरमा आइपुग्ने, बेलुका आयो रक्सी खाएर आयो, अनि दिदीले पकाएको खाना नखाने, अनि त्यो भाइले पकाउनु पर्ने खाना, अनि न त या त माथि घर उसकै दाइको घर खाने त्यस्तो।
त्यतिखेर ऊ बहिनी पनि सँगै थियो कि होइन, सँगै थियो, मसँगै बस्थ्यो।
हजुर, म पनि आएको थिएँ त्यतिखेर यहाँ। बोल्नु हेलो, अँ अँ यहाँ आउन तयार हुँदै मिडियाहरू आउनु। अँ
सँगै त्यसरी बसेपछि बाबुलाई हजुर
ल ल।
ठिक छ, जाउँ भनेपछि अब यो घटना हुनुमा सबैभन्दा दोषी श्रीमान हो भनेर भन्न मिल्छ, ठोकुवाको साथ भन्न मिल्छ।
श्रीमानकै माया नपाएर हो कि अलिकति हो, श्रीमानकै।
श्रीमानको माया नपाएर चाहिँ यो चाहिँ घटना घट्नु पुग्यो।
हजुर हो,
तर तिनैजनाको एकैचोटि चाहिँ कसरी चाहिँ सुसाइड भयो, आत्महत्या भयो?
बाबु नानीले एकदम धेरै मम्मीलाई बाबालाई भन्दा अब बाबा त त्यही त हो नि है।
अब घरमा आएर नानी बाबुलाई माया गर्ने त्यस्तो माया देखाएको भए सायद बाबु नानीले पनि भिनाजु बाबालाई अब आफ्नै बाबालाई त माया किन गर्थेन होला र। अनि त्यस्तो माया देखाउन सक्नु भएन भिनाजुले पनि आफ्नो छोराछोरीमाथि श्रीमतीमाथि। अनि बाबु नानीले पनि एकदमै धेरै मम्मीलाई नै धेरै बढी माया दिने भयो बाबु नानीले पनि। अनि त्यसपछि सायद त्यस्तै मम्मीकै धेरै माया लागेर होला बाबु नानीले।
मम्मी रोयो भने उनीहरू दुईजना नि सँगै रुन्थ्यो कि, सँगै रुने। मम्मी जति बेला रोयो त्यति बेला सँगै रोइदिने।
यो शारीरिक पीडा चाहिँ श्रीमानबाट भएको हो कि केही स्थानीय व्यक्तिको चाहिँ मानसिक पीडामा पनि थपिएको हो भन्न मिल्छ?
हजुर
मानसिक पीडा छिमेको त्यो मान्छेसँग पनि थपेको छ के त्यतिखेरै
त्यो मान्छेसँग चाहिँ उहाँको रिलेसन के?
दिदीको रिलेसन त केही पनि थिएन, गाउँको अब छिमेकी भनौँ न, गाउँको छिमेकी हो, त्यस्तो आफन्त पर्ने त केही पनि होइन। त्यस्तो
आफन्त पनि कोही पनि होइन।
ज्वाइँको
रातिको समयमा चाहिँ अरूको घरमा जानुको अर्थ के, उहाँले चाहिँ नबोलाइकन चाहिँ जानुको अर्थ के,
त्यही त नि,
भन्नाले त्यो भित्र बस्ने मान्छे, त यहीँ पल्लो घरको दाइ हो होइन।
पल्लो घरको दाइ हो।
अनि भने छिमेकी हो, अब दाजुभाइ त्यस्तो केही साइनोले त बोलाइहाल्छ, बोलि नै हाल्छ, बोलचाल हुन्छ आफ्नो छिमेकीमा। अनि त्यसपछि सायद किनै लेनदेन त्यस्तो कुराहरू थियो होला है, त्यस्तो कुरा नबुझिकन एक्कासी नबोलाइकन गएको पो त होइन होला। अनि त्यसपछि त्यस्तै कुरा अब भित्र केही गफ गर्न थियो होला, गफ कुराकानी भइरहेको थियो अरे, त्यस्तो नराम्रो काम त्यस्तो भएको थिएन अरे। अनि बाबु नानी पनि सँगै भएको ठाउँमा कहाँ त्यस्तो आफ्नो छोरी, आफू जत्रो छोरी भएको ठाउँमा त्यस्तो गर्न त सक्दै सक्दैन कसैले पनि। अनि त्यसरी कुराकानी गर्ने बेलामा चाहिँ बाहिरबाट एक्कासी चुकुल लाउने अधिकार त उसको पनि थिएन। अर्काको घरमा आएर एक्कासी त्यसरी मान्छेहरू कुरा गर्दा अर्काको घरमा आएर त्यसरी चुकुल लाउने अधिकार उसको हुन्छ त भन्नुहोस् न। अब यस्तो मानिलिउँ, अब अर्को घरमा कोही कुराकानी गरेर बसिरहेको छैन, हामी गएर तिनीहरूको घरमा ढोका लाउनु त मिल्दैन नि। त्यस्तो अब त्यसरी उसले त्यसरी आएर बाहिरबाट चुकुल लगाइदिएछ। अनि त्यो चुकुल लगाएपछि अब भन्यो कि आरोप लायो, अब यसरी नराम्रो यसरी बस्यो, यसरी त्यसरी भन्ने त्यस्तो कुराहरू भएछ। अनि त्यो कुरा भएपछि अनि दिदीलाई अब नराम्रो दृष्टिले हेऱ्यो होला मान्छेहरूले। अनि त्यसपछि हजुर त्यो कुरा श्रीमानसम्म पुऱ्याएपछि दिदी श्रीमानलाई यहीँ बोलाएछ, भिनाजुलाई बोलाएपछि अनि यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर कुरा राखेपछि ल त्यतिखेर चाहिँ होइन स्वीकार्छु भनेपछि घर परिवारबाट भिनाजुले ल स्वीकार्छु, हामी यो कुरा त्यस्तो लिँदैन भनेर कागजपत्र पुलिस प्रशासन आएर कागज नै बनाएको हो त्यतिखेर पनि।
त्यही कुरा चाहिँ श्रीमानसम्म पुग्यो,
अनि त्यसरी मिल्छु भनेर त्यसरी त्यो यो कुरालाई त्यस्तो ठुलो लिँदैन भनेर कागज बनाइसकेपछि अनि गएपछि भिनाजुले चाहिँ फेरि जुन त्यो बोलेको थियो त्यो कुरा चाहिँ भिनाजुले यहाँ त्यो व्यवहारमा चाहिँ ल्याउनु
6 महिना 7 महिनासम्म
पुरा गर्नु ओके, जुन सहमति गरेको थियो उहाँ त्यो पुरा गर्नु भएन, उहाँले चाहिँ मानसिक रूपमा चाहिँ तनाव दिनुभयो।
पुरा, हजुर पुरा गर्नु भएन। हजुर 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 तनाव नै दिइराख्यो। हजुर यदि त्यतिखेर जे भए पनि उसको मनमा जे थियो अब उसले स्वीकार्दैन भन्ने उसको मन भएको भए कि त्यतिखेरै मैले स्वीकार्दैन भनेर जुन त्यो देख्ने मान्छेलाई यसरी त्यो भनेर त्यस्तो त्यो मान्छेलाई जिम्मा लगाइदिएको भए कि हामीलाई नै जिम्मा लगाइदिएको भए आज दिदीले त्यो आफ्नो ज्यान फाल्न पर्ने थिएन जस्तो लाग्छ।
ओके, भनेपछि तिनजनाको आत्महत्या हुनुमा स्थानीय व्यक्तिको केही सहयोग, संलग्नता, त्यसपछि श्रीमानको संलग्नता।
हजुर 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 एकदम
अब तपाईँले भनिदिनुहोस् कि तपाईँसँग त्यो दिन कति पटक भेट भएको थियो?
हजुर। मसँग भिनाजुको
मिनाजीको होइन, मैले चाहिँ मायाजीको कुरा गरेँ।
त्यो घटना हुने बेला त म यहाँ थिएन।
त्यो दिन तपाईँ हुनुहुन्न।
हजुर भाउजूले
ओके, भाउजूसँग चाहिँ कति पटक भेट भएको थियो, कति पटक कुराकानी भएको थियो त्यो दिनमा?
म थियो। त्यो दिनमा भन्दा नि अब त्यो दिन जुन 21 गते होइन त, 21 गते हो।
21 गते।
अनि अब 20 गते भनौँ न होइन, बिहान अब ऊ त्यही हो, बिहान 6 बजी मेला उसकै पसलमा जान्थ्यो।
हजुर,
अनि बेलुका होइन
तपाईँ जानुभएको थियो?
होइन, दिदी त सधैँ उसको पसलमा चिया पसल गर्नुहुन्थ्यो, त्यहाँ चिया पसलमा सधैँ जानुहुन्थ्यो कि बिहान उठेर, अनि त्यसपछि फेरि त्यहाँ चिया पसल दिनभरि त्यहाँ चिया पसल गऱ्यो, अनि बेलुका फेरि घरमा आउने हो।
सधैँ चिया पसलमा के,
अनि त्यतिखेरै त हो भेट हुने, भाउजू पनि बिहानै अब काममा जान पर्ने मेला, अनि भेट हुने भनेकै बेलुकामा हो।
म पनि बिहानै काममा जाने।
अनि त्यो दिन
बेलुका कति बजे तपाईँको अन्तिम भेट भएको थियो, के कुरा भएको थियो अन्तिम?
बेलुका त्यही त नि, त्यो दिन बेलुका म 11 बजी मेलाबाट आएँ है दिउँसो। आज मेरो राजमा कुट्नु ह, म मेला जान्न भनेर म आफै राजमा कुट्ने उ गर्ने गरेँ। अब नानीको घर त्यहीँ हो होइन,
ओके, बेलुका कति बजी समय
दिउँसोकोबाट कुरा गर्दैछु मैले। अनि म त्यो दिन दिउँसो घरै बसेँ, मेला गएन। अनि मेला नगएपछि अनि बेलुका अब 7 बजे 7:30 बजीतिर नानी आइपुग्यो कि, माया आइपुग्यो। अनि मम्मी खोइ भने मैले भान्जालाई, भान्जा चाहिँ यही बाटो मेरो बाटो आयो, माया चाहिँ सरासर आफ्नै घर गएछ। आफ्नै घर गएपछि अनि मम्मी खोइ त भने, मम्मी उताबाट जानु भइसक्यो, म यताबाट आएको भने।
बाबुलाई कति
अनि मैले रोटी पकाएको थियो, अनि रोटी खायो भान्जाले पनि।
बाहिर बोक भन नानी।
अनि त्यस्तै 5, 10, 15 मिनटपछि नानी पनि आयो, भाउजू के गर्यो भन्यो। अनि रोटी पकाएर खान लाग्यो, आज त भात पकाउने गाह्रो भयो, बाबुले रोटी, मनोजले रोटी पकाएको थियो भने, भदौले रोटी पकाएको थियो भने। अनि रोटी खाइयो, उसले पनि खायो रोटी, यहीँ आएर खायो। त्यो 7 बजे 7:30 बजीतिरको रोटी खाइयो। अनि आज त सिरियल आउँछ, म त सिरियल हेर्न आउने नानी भने। अनि मैले आउनु नि त आउनु भनेर ऊ चाहिँ रोटी खाएर एउटा रोटी र अचार लिएर उसकै छोरालाई लिएर गयो। यहाँबाट गएपछि अनि म चाहिँ त्यही हो, एक नाङ्लो राजमा बोकेर छोडाउन भनेर, अब नानी पनि सँगै छोडाउँछ।
उहाँकै घरमा जानुभएको
यहीँ घरमा गएँ। अनि गएर राजमा बुढी पनि छोडायो। अनि ऊ र म सँगै बसेर छोडायो। अनि मेरो ठुलो बाबु र उसको छोरा, उसको भान्जाले अनि मम्मी मोबाइल दिनु न गेम खेल्छु भन्यो।
त्यो 7-8 बजीभित्रमा के गेम खेल्छु भने अनि गेम खेल्न दियो उसले, मोबाइल पनि गेम खेल्न दियो। अनि हामी नन्द भाउजू भएर चाहिँ राजमा बुढी छोडाइयो। राजमा बुढी छोडाएर एक नाङ्लो भयो, राजमा बुढी पनि छोडाइ भ्यायो। अनि 10 पनि बज्यो, ल नानी सिरियल पनि सक्यो, अनि सिरियल पनि हेरी भ्यायो। अब सुत त नि भनेर अनि म पनि राजमा बोकेर आयो। अनि त्यतिखेर त्यो जब राजमा केलाउँदाखेरि के भन्थ्यो भने नानीले, आज नरबहादुरले फोनै उठाएन भाउजू, मैले मिलन चोकदेखि फोन हानेको फोनै उठाएन। के
होइन, त्यो दिन मात्र हो कि अघिल्लो पटक पनि फोन नउठाएको
अघिल्लो पटक त फोन उठायो भन्थ्यो, उठाउनु त कुराकानी भएको थियो भन्थ्यो।
कुराकानी भएको थियो?
अनि
केही कुरा गर्न लाग्यो कि तर भिराजुले फोन काट्नुहुन्थ्यो अरे कि त्यस्तो के छ।
फोन मैले केही चाहिँ व्यक्तिबाट सुनेको थिएँ, स्थानीय व्यक्तिबाट, उहाँले चाहिँ फोन रिसिभ गर्नुहुन्छ अरे तर बोल्नुहुन्न, उहाँ सुनिराख्नुहुन्छ भन्ने।
हजुर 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 हजुर। अनि यताबाट दिदीले केही कुरा गर्न खोजेपछि चाहिँ उताबाट फोन काटिहाल्थ्यो अरे कि, त्यस्तो गर्थ्यो अरे।
त्यो फोन चाहिँ काटिहाल्थ्यो भाउजू, मैले केही कुराहरू राख्न नपाउँदै त्यसले फोन काटिहाल्छ। यसले मलाई
त्यस्तो गर्ने। अब त्यो दिनमा चाहिँ जब दिदीले फोन हानेको हाने उताबाट काटेको काटे, रिसिभै नगरिकन काटेको काटे गरिदियो, रिजेक्ट गरिदिएको गरिदियो।
मिलन चोकबाट आउँदासम्म मैले फोन हान्दाखेरि नउठाएको भाउजू भनेर मसँग 10 बजीसम्म के त्यही गफ भयो। अनि म त अब त्यसले मलाई ढाँटेर ब्यारेक जान्छु भनेर त्यो गाउँ गएको, त्यो घुमाउने गएको भाउजू, म भान्जा नि भान्जी नि लिएर म ब्यारेक जान्छु। 28-29 गते कति हो, नयाँ सालको दिन हुन्छ कि चौध दसैँको दिन हुन्छ, म त्यहीँ जान्छु भाउजू। अब त्यहीसँग गएर म ब्यारेक नजिकै गएर बसेर म त्यसलाई हुन्छ ऋण जति भए पनि भान्जा भान्जी लिएर म त्यहीँ जान्छु भन्ने कुरा गरेँ। अनि मैले भने कि
श्रीमतीलाई के शङ्का लागेको हो? अब चाहिँ श्रीमान कोही केटीतर्फ लाग्यो अथवा त्यस्तो भन्ने शङ्का पनि लाग्यो?
त्यस्तो होइन होला। यस दिदीलाई शङ्का लागेको चाहिँ के भने यसले मेरो कुरा सुन्दैन, अर्को कुरा मात्रै सुन्छु। यदि मेरो कुरा उसले 1 घन्टाको मलाई टाइम दिएको भए म उसलाई मेरै साथमा ल्याउन सक्थ्यो भनेर चाहिँ दिदीले भनिरहेको थियो। सायद त्यही कुरा सोचेर होला म उसँग जानु पाएको भए त अब साथमै भइसकेपछि त मेरो कुरा सुन्छ, जसरी भए पनि म उसलाई फकाउँछु त्यस्तो भन्ने सोच भएर चाहिँ दिदी त्यहाँ जान्छु भन्ने सोच भएको।
ओके, भदौ 29 गतेको घटनापछि श्रीमानको मन केही त भाँचेकै हो भन्ने मिल्छ
हजुर हजुर,
हजुर
होइन?
भाँचेरै होला
भाँचेकै हो।
त्यो भाँचेको मनलाई चाहिँ श्रीमतीले उठाउन नसकेका हो।
सायद अर्को कुरा सुन।